N3 को सोमा तपाईँको बुम्पो हेर्ने क्रममा छौँ। आज पनि फेरि हामी चारवटा बुम्पो हेर्छौँ। आज हेर्छौँ नान्तोका तो इना भन्ने छ, अर्को एउटा नान्तोका बा योकाता भन्ने, त्यस्तै गरी बा अनि अन्तिम नान्तोका आएर त्यस पछाडि नोनी भन्ने लाग्ने अर्को एउटा बुम्पो छ। त्यस्तै गरी अर्को छ अन्तिममा खाना भनेर जोडिन्छ। यी आज पढ्ने खालका बुम्पोहरू चाहिँ कस्ता हुन् भने यिनीहरू चाहिँ प्राय गरेर आफूले मनमा सोचेका कुरा, आफूलाई लागेका कुराहरू, त्यस्तो भइदिए हुन्थ्यो, त्यस्तो हुन पाए पनि भन्ने खालका बुम्पोहरू हुन् होइन। यिनीहरू आफूभित्रै सोचेर राख्ने पनि हुन्छन् र मुखबाट बाहिर व्यक्त गर्ने खालका पनि हुन्छन्। एउटा एउटा गर्दै हेर्दै जाउँ। 95, 96, 97, 98 आज हामीले गर्ने हो। यो N3 को सोमातोमे हो। 95मा छ उमाको हानासेरु तो इना भन्ने छ। अघि नै भने मैले यिनीहरू कस्ता खालका हुन् भन्दा आफूले मनमा सोच्ने, आफ्नो चाहना भन्ने खालका हुन् है। नान्तोकाको इना भनेको चाहिँ इ भनेको राम्रोको इ, ना भनेको चाहिँ कस्तो भन्ने, नेपालीमा भन्दाखेरि यस्तो भए पनि हुन्थ्यो नि, भए पनि हुन्थ्यो है भन्ने खालको त्यो आफ्नो चाहना व्यक्त गर्ने हो क्या। रेबनमा हेरौँ ल, मोत्तो निहोङ्गोगा उमाको हानासे तारा इना भनेर भनिरहेछ। ब्राकेटमा लेखेको छ हानासेरु यो नि नारी ताई भन्ने हो। ताई आयो होइन, ताई भनेको के हो त? आफूले चाहनु हो होइन। त्यो चाहना, आफूमा भएको चाहना चाहिँ व्यक्त गर्ने हो होइन। आफूले मनमा नै सोच्न पनि पाइयो, व्यक्त गरेर भन्न पनि पाइयो। निहोङ्गोगा उमाको हानासे तारा इना भनेको, उमाको हानासेरु भनेको एकदमै जोजुनी हानासेरु भन्ने कुरा हो होइन। यसको सेचुजोको हेर्नु ल, दोषी छ, मेसी छ, नाकेयोसी, इकेयोसी सबैको फुचुके तो इ छ अनि ब्राकेटमा नोनी राखिदिएको छ र पछाडिपट्टि ना लेखेको छ। भन्नाको मतलब यसलाई चाहिँ इ ना मात्रै पनि भन्न पाइयो, इ नोनी ना भनेर मात्रै पनि भन्न पाइएको। अहिलेको छ नि मोत्तो निहोङ्गोगा हानासे तारा इना भन्ने छ नि, हानासे तारा इ नोनी ना भनेर पनि भन्न पाइयो क्या। त्यो चाहिँ अझै ज्याउजु भएर मैले बोल्न सकेको भए पनि हुन्थ्यो भन्ने खालको हुन्छ है। त्यस्तै गरी अब त्यो अघिको भनेको फुचुकेसँग आयो होइन। अब त्यस पछाडि आउँछ भवको तारासँग होइन, खेयोसीको पनि तारासँग, अनि त्यस्तै गरी भवकै बा अनि खेरेबा भन्ने छ नि त्योसँग, अनि त्यस्तै गरी नाकेयोसीको नारा र मेसीको पनि नारासँग बा जोडे पनि बा नजोडे पनि त्यसरी जोडेर चाहिँ पछाडिपट्टि ना मात्रै अथवा नोनी ना भनेर जोडेर बनाउन सकिन्छ। अर्को रेबन हेर्नुहोस्, आसिता आमेगा फुरानाइतो इना भनेको छ। आसिता आमेगा फुरानाइतो इना भनेको छ। यो भन्नाको मतलब भोलि पानी नपरे पनि हुन्थ्यो है भन्ने खालको आफ्नो चाहना व्यक्त गरेको हो। यो मनभित्रै सोचेको कुरा तर यसलाई व्यक्त गर्दा पनि भयो क्या, गर्न पनि पाइयो। फुरानाइदे होसी भन्ने त्यो आफ्नो भित्रको चाहना छ नि, त्यही हो है त। अर्को हेरौँ क्युजु रोकुबन हेरौँ, मोत्तो हायाको इए हो देरेबा यो कात्ता। बा जब जब बा भन्ने आउँछ, दोषीमा बा आउने बित्तिकै त्यस्तो भए भन्ने खालको अर्थ हुन्छ होइन। अनि बाको पछाडि योकात्ता भन्ने जोडिएको छ। भन्नाको मतलब योकात्ता भनेको राम्रो, इको पास्ट फर्म योकात्ता हो होइन त। त्यो भएको कारणले गर्दा त्यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने बेलामा प्रयोग गरिने बुम्पो हो यो। चिकोको स्तेसीमात्ता मोत्तो हायाको इए हो देरेबा योकात्ता। के गर्यो त? ढिलो भयो। ढिलो भइसके पछाडि उसले के भन्दैछ भन्दा चिकोको स्तेसीमाता मोत्तो हायाको इए हो देरेबा योकात्ता। इए हो देरु, देरुको देरेबा अनि त्यो बाको पछाडि योकात्ता लागेर देरेबा योकात्ता भनेको चाँडै घरबाट निस्केको भए हुन्थ्यो भन्ने अर्थमा प्रयोग गरिएको छ। ब्राकेटमा लेखेको छ हायाको इए हो देनाकात्ताको तो कोका स्तेइरु। घरबाट चाँडै ननिस्केको कुरामा चाहिँ उसले पछुतो गरिरहेको छ क्या। पछुतो गर्दै गर्दा भन्ने के हो त भन्दा त्यसो गरेको भए हुन्थ्यो भन्ने हो नि त, त्यही नै हो देरेबा योकात्ता भयो। यसको सेचुजोको हेरौँ, दौसीको बा भइहाल्यो, नेगेटिभमा जानु पर्यो भने चाहिँ नाकेरेबा हुने भयो। त्यस्तै गरी दोषीकै तारा अनि ताराको नेगेटिभमा जाने बित्तिकै के हुन्छ त नाकातारा हुन्छ होइन। त्योसँग योकात्ता जोड्ने है। यो चाहिँ कतिखेर प्रयोग गर्ने भन्दाखेरि कोकाई सुरुतोकी भनेको छ है। कोकाई हो आरावासु भनेर यहाँ लेखिदिएको छ। आफूलाई केही कुराको रिग्रेट हुँदाखेरि त्यो गरेको भए पनि हुन्थ्यो नि अथवा नगरेको भए पनि हुन्थ्यो भन्ने खालको जतिखेर आफूलाई लाग्छ त्यतिखेर त्यो भबको बा फर्मसँग योकात्ता भनेर प्रयोग हुन्छ है त। अर्को हेरौँ, 97 नम्बरमा छ आनाता म इकेबा योकात्ता नोनी। अब यो मासतिरको छ नि, अहिले भर्खरै हामीले बा योकात्ता हेऱ्यौँ, यसमा चाहिँ बा छ अनि योकात्ता नोनी भन्ने छ, बाको पछाडिपट्टि चाहिँ नोनी भन्ने आएको छ हैन। यो योकात्ता भन्ने चाहिँ बिचमा अहिले यो सेन्टेन्समा आएको मात्रै हो। यो चाहिँ भबको बा अनि नानी नानीको पछाडि नोनी लाग्ने बुम्पो हो यो चाहिँ। रेबुन हेर्नुहोस् ल, एउटा पाती थानोसिकात्ता यो किमिमो इक्केबा योकात्ता नोनी इत्ता होगा योकात्ता तो ओमोउ भनेर भनेको छ। पार्टीमा कोही नगएको मान्छेलाई चाहिँ उसले भनिरहेको छ, पार्टी एकदमै रमाइलो भयो, त पनि गएको भए हुन्थ्यो भनेर भनिरहेको छ हैन। त त्यो अर्को केही भएको भए पनि हुन्थ्यो भन्ने आफूलाई लागेको कुरा व्यक्त गर्नलाई चाहिँ यहाँनिर बा लगायो अनि पछाडिपट्टि योकात्ता नोनी भनेर प्रयोग गरेको छ। बिचमा सेचुजोको हेरौँ ल, भबको बासँग नोनी, भबको तारासँग नोनी है। अनि इक्जाम्पलको लागि भनेर तलतिर दिएको छ, भबको बा योकात्ता नोनी अथवा भबको तारा योकात्ता नोनी, बा योकात्ता नोनी अथवा तारा योकात्ता नोनी भनेर प्रयोग गर्न सकिन्छ भन्न खोजा हो। जान्नेन किमोचियो आरावासु भनेको छ। जान्नेन भनेको कस्तो, अलिकति दुःख दुःख लागे जस्तो खालको, अर्को थोक भइदिएको भए पनि हुन्थ्यो भन्ने खालको चाहना, त्यो चाहिँ जान्नेन किमोची हो। अर्को रेबन हेरौँ, यासुकात्तरा खाउ नोनी। अब यहाँ चाहिँ अर्को आयो, अघि योकात्ता नोनी भन्ने जोडिएर आएको थियो भने अहिले चाहिँ खाउ नोनी भनेर आएको छ क्या। यासुकात्तारा खाउ नोनी, यहाँ बा नभएर ताराको फर्ममा आयो होइन। यासुकात्तारा खाउ नोनी, अलिक सस्तो भइदिएको थियो भने किन्थेँ भन्न खोजेको, तर के त भन्दा सस्तो छैन, महँगो छ होइन, महँगो छ अथवा ठिकै छ त्यो मतलब भएन, त्योभन्दा सस्तो भइदिएको भए चाहिँ किन्थेँ भन्न खोजेको हो क्या। यसकत्तर खाउ केरेदो यसको नाइकारा खावानाई भनेर ब्राकेटमा लेखिदिएको छ। अलिक सस्तो भएको भए चाहिँ किन्थेँ, तर मैले भने जस्तो सस्तो छैन, त्यो भएर किन्दिनँ मा चाहिँ अलिकति आफूलाई दुःख लागेको जस्तो क्या, किन्न चाहिँ चाहेको तर अलिकति महँगो भएर त्यत्तिकै छोडेको अवस्थाको जुन त्यो आफ्नो किमोची हुन्छ त्यसको लागि चाहिँ प्रयोग गरिएको छ। जान्नेन किमोची आरावासु भनेर भनिरहेको छ होइन। 98 नम्बरमा हेर्नुहोस्, हायाकु कोनाई काना भनेको छ। यो काना भन्ने चाहिँ यो चाहिँ कस्तो भने एउटा आफ्नो चाहना, यस्तो भइदिए पनि हुन्थ्यो भन्ने नै चाहना हो। यो पनि अघि मैले सुरुमा भने जस्तै आफूले सोच्ने खालको कुरा, मनभित्र सोच्ने खालको कुरा कहिलेकाहीँ मुखबाट व्यक्त पनि गरिन्छ। बास हायाकु कोनाई काना भनेर अब त्यो बास्तेमा गएर उभिरहेको छ अनि बस पर्खिरहेको छ, बासु हायाकु कोनाई काना भनेको बस चाँडै आइदिए पनि हुन्थ्यो भन्ने खालको क्या, आफ्नो त्यो भावनालाई व्यक्त गरेको त्यो चाहना हुन्छ नि, चाँडो आइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ नि, त्यसलाई प्रस्तुत गरेको मात्रै हो है। कुन जिक्या उमाको इक्काना भन्ने छ। अब यो यहाँनिर आएर चाहिँ यसले केमा प्रयोग गरौँ भन्दा थोरै शङ्का जस्तो टाइपको होइन, आफ्नो मनमा लागेको थोरै शङ्कालाई पनि यहाँ यो कानाबाट प्रस्तुत गर्न खोजेको छ। कुन जिक्केङ उमाको इक्को काना भनेर उनीहरूले एउटा केही प्रयोग गरिरहेको छ होइन, यो चाहिँ यो प्रयोग चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने खालको जुन शङ्का छ त्यो मनमा राखिरहेको बेला पनि यो कानालाई जोडेर प्रयोग गर्न सकिने रहेछ। यसको सेचुजोको हेरौँ, भबको जिसोकैसँग काना छ, पछाडिपट्टि ब्राकेटमा आ लेखिदिएको छ होइन, अनि भबको नाइकाना भयो, त्यो पछाडिपट्टि ब्राकेटमा आ लेखिदिएको छ, त्यो आ भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने हो। तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु, हामीले च्याट गर्छौँ नि नियोङ्गोमा साथीभाइसँग, च्याट गर्दाखेरि त्यो पछाडिपट्टिको आलाई चाहिँ सानो आमा लेख्ने चलन छ है, त्यसरी लेख्नु होला काना भनेर। अनि अर्को एउटा रेबन हेर्नुहोस्, ख्यो फुजीसँग मिएरु काना, यो पनि के त एउटा शङ्का जस्तो भइदिए हुन्थ्यो भन्ने चाहना सहितको शङ्का जस्तो देखिन्छ कि देखिँदैन, आज फुजीसान देखिन्छ कि देखिँदैन होला है भन्ने टाइपको क्या नेपालीमा भन्दा चाहिँ यस आफ्नो चाहनालाई व्यक्त गर्ने एउटा माध्यम हो। के भन्यो यहाँनिर भने नि, गाम्बोया गिमोन्नी ओमोत्तेरु किमोचियो आरावासु भन्यो होइन। आफूलाई मनमा लागेको खालको क्वेसनहरूमा चाहिँ आफ्नो के भन्छ त्यो भावना व्यक्त गर्ने क्या, आफूलाई यस्तो हुन्थ्यो कि हुन्छ, भइदिए हुन्थ्यो भन्ने पनि लाग्यो, त्यस्तो हुन्छ कि हुँदैन होला भन्ने कुराहरूलाई प्रस्तुत गर्ने बेलामा चाहिँ काना भनेर पछाडिपट्टि जोडिन्छ। भबको फुचुकेसँग प्रयोग गरिन्छ, नाइ भयो, रु उवाला भयो, तिनीहरूसँग प्रयोग गरिन्छ है त। धन्यवाद।